ज्वजलपा। वास्तवमा नेवार र नेवाः एउटै हो, यसमा कुनै आपत्ति जनाउनु पर्ने कुरा छैन। किनभने नेवाःको जुन विसर्ग हुन्छ, त्यो विसर्ग भनेकै एउटा अक्षर लुकेर बसेको हुन्छ कि है। अनि त्यो कहिले निस्किन्छ त भन्दाखेरि जब विभक्तिमा हामी लग्छौँ, त्यति बेला चाहिँ नेवार, एउटा नेवारले भन्नु पर्दाखेरि छम्ह नेवारं अथवा छम्ह नेवालं भन्छ, हैन। नेपाल भाषाको विशेषता अथवा स्वरूप चाहिँ कस्तो छ भने यो चाहिँ एकाक्षरीय ह्रस्वमय भाषा हो है। अनि त्यसमा विभक्तिमा लगेपछि नेवारं नेवालं हुन्छ। सो नेवार नेवालं पनि यहाँ र र ल पनि फ्री भ्यारिएन्ट छ, हेर्नुहोस् है। त्यही भएर यहाँ चाहिँ विसर्ग भन्दाखेरि चाहिँ दीर्घ मात्रा भइहाल्यो। अनि दीर्घ मात्रा भएपछि एउटा अक्षर जहिले पनि लुकेर बसेको हुन्छ, त्यो चाहे इकारमा होस्, चाहे उकारमा होस्, हैन, चाहे अकारमा, चाहे आकारमा। त्यस्तै पसको ठाउँमा पसको विसर्ग भएपछि पसल, अनि झ्याको झ्याल है। यसरी विभक्तिमा लगेपछि चाहिँ पूर्वरूप आउँछ। जस्तै हामी पानीमा, पानीले भन्नलाई चाहिँ लखय्, लखं भन्छौँ। अब पसलमा भनेपछि पसलय्, झ्यालमा भनेपछि झ्यालय्, अनि झ्यालबाट भनेपछि झ्यालं, पसलबाट भनेपछि पसलं। यसरी चाहिँ त्यो पूर्वरूपको चाहिँ विसर्गको ठाउँमा त्यसरी चाहिँ निस्किन्छ। सो त्यही भएर यो विसर्ग भनेको दीर्घ मात्रा हो। यो संस्कृत जस्तो यो ह साउन्ड होइन। हाम्रो चाहिँ दीर्घ विसर्ग हुने बित्तिकै अलिकति लामो साउन्ड चाहिँ आउँछ, तर त्यसको मतलब चाहिँ यो एच साउन्ड आउँदैन के। हाम्रो चाहिँ एउटा अक्षर लुकेर बसेको हुन्छ। अनि त्यो भनेको कन्डिसन हेरेर र पनि लुकिरहेको हुन सक्छ, ख पनि लुकिरहेको हुन सक्छ, त पनि लुकिरहेको हुन्छ। तर कहिले निस्किन्छ त त्यो? त्यो विभक्तिमा लगेपछि त्यसको पूर्वरूप निस्किन्छ है। सायद तपाईँलाई क्लियर भयो होला। क्लियर भएन भने फेरि पनि कमेन्ट गर्नु होला है त। हस्, सुभाय्, जय जुइमा।